काम गर्नु पर्यो। यस्तो घाममा त्यही माथि गरम छ, कत्रो लामो फेरि यो। ल साथीहरू पुरा गरम छ नि यो झनै। हाम्रो आमाले चढ्ने हेर्ने अब यो चाहिँ अब भोजपुरी स्टाइलमा चाहिँ अब हाम्रो आमाले पुरा खतरा जोत्न आँट्नु भएको छ। आमालाई दिनु त लु। अब आमाले खत्नु साथीहरू, पानी खाँदैन चिसो पानी। दसैँको लागि त हो बुझिस्, दसैँ त चाहिँ अर्को दसैँ कि यही दसैँमा खाने, तर म आधी 6 महिनामा काट्छु। सामान पाएँ भने चाहिँ मेरो यहाँ अब ठुलो एउटा यहाँ बिजनेस हुन आँटेको छ साथीहरू यहाँ चाहिँ। नमस्ते, म अनमोल छेत्री, तपाईँहरूको अगाडि आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। र आजको भिडियो चाहिँ के हो भन्दाखेरि आजको त्यस्तो खासै भिडियो केही पनि होइन। आजको दिनमा म के के गर्छु त होइन। र त्यसैले अब घरमा चाहिँ कोही पनि हुँदैन होइन। घरमा अब सबैजना बाहिर हुनुहुन्छ, भाइ पनि हस्पिटलमा बिमारी भएर एडमिट भएको छ, त्यसैले घरमा एक्लै छु। सबै घरको काम पनि एक्लै गर्नु पर्छ साथीहरू। त्यही भएर आज के गर्छ त अनमोलले दिनभरिमा भनेर चाहिँ भिडियो बनाउँदैछु। धेरै दिनपछि भिडियो आएको छ है साथीहरू, लास्टसम्म हेर्नु पर्यो। साथीहरू अब चाहिँ मेरो काम के हो भन्नु त, अब चाहिँ मेरो काम भनेको यो सफा गर्नु है। यस्तो छ्याङल्याङला म्याङल्याङ, यता यो एउटा रुमको मात्रै हो, अरू रुमको त नदेखाउँदा नि हुन्छ। किनभने अस्ति चाहिँ कलर लगाउँदा सबै सामानहरू निकालेको थियो र यो ब्ल्याङ्केटहरू चाहिँ मैले अघि नै घाममा सुकाइदिइसकेको छु माथि। अब चाहिँ यसलाई सबै सामान अल्छी लाग्छ, गरम छ, झन्न लाइट चाहिँ आयो। अब त्यही भएर चार्ज पनि गर्छु, काम पनि गर्छु, भिडियो हेर्नु पऱ्यो लास्टसम्म है त। अब त्यो लुगाहरू चाहिँ म सबै उसमा घाममा सुकाइसकेको छु। र लुगाहरू भन्दा पनि अब चाहिँ एकछिन चाहिँ के गर्नुपर्छ भन्नु त, एकछिन चाहिँ यो बाख्राहरूलाई चाहिँ उयसमा बाँधिदिनुपर्छ क्या। फेरि घाँसहरू काट्न यस्तो गरममा सकिँदैन, 7 बजे यस्तो घाम लाग्छ होइन। त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ म अब ठाउँ ठाउँमा लगेर बाँधिदिन्छु। यसो यतातिर अब चरिरहेको छ नि त, घाँस पनि खाइबस्छ। हाम्रोमा चाहिँ यतिवटा बाख्रा छ, यो एउटा बाख्रा, यसको बच्चा चाहिँ उयो हो, यसले चाहिँ बोका पाएको। अन्त त्यसपछि यो चाहिँ एउटा, यसको बच्चा पनि छ, अनि दुइटा चाहिँ खसिसकेको छ। दसैँको लागि हो मेरो दुइटा, मेरो स्पेसल पाहुनाहरू पनि आउनुहुन्छ दसैँमा, र उहाँहरूलाई नै काटेर खुवाउनुलाई चाहिँ यो हो मेरो बुन्टे हो। फेरि एउटा कुरा साह्रै रिस उठ्छ क्या साथीहरू, यो बाख्राहरूलाई निकाल्दा फेरि यस्तो हल्ला गर्छ, बाँधेको छ त्यस्तै काँटो पारेर, फेरि निकाल्नु पऱ्यो, एउटा निकाल्यो भने जान्छ, हल्ला प्या प्या गरेको गरे गर्छ हो। त्यसैले मलाई यो म त यसरी उचालिदिन्छु नि घरिघरि क्या, डोरीमा यसरी उचालेर फालिदिन्छु म त हो। अनि रिस उठ्छ मलाई चाहिँ पुरा। अब मान्दैन अझै होइन, पशु हो, पशुको बुद्धि हुँदैन, मान्छेको त बुद्धि हुँदैन, यो पशुको झन् के बुद्धि होला होइन। तर पनि निकाल्नुपर्छ, घरमा एक्लै भएपछि त गर्नु पऱ्यो नि त यत्तिकै त होइन। र साथीहरू यस्तै छ हाम्रोतिर चाहिँ सबै हरियाली, सबैतिर मकै नै मकै, मकै खाने भए नेपाल आउनु होला तपाईँहरू सबैजना, बाहुनडागी आउनु होला अनमोलको घरमा, तपाईँहरूलाई भुँडी फुल्लिने गरी मकै खुवाउँछु म है त। ए यस्तो छ साथीहरू, सबै काम गर्छु म, तपाईँहरूले काम गर्दैन गर्दैन भन्नुहुन्छ होला, तर म सबै काम गर्नुपर्छ साथीहरू। अब के गर्नु, गर्नु पऱ्यो नि त, अब गाउँमा बसी बसी त गर्नु परेन त होइन। ए यस्तो कामहरू पनि गर्छु यार म, गर्छु। अनमोलले पाल्छ है मान्छेहरू चाहिँ। सबै हरियाली छ सबै यहाँनिर, मकै नै मकै छ। तपाईँहरू उहाँ पर देखाउनु, तपाईँ एउटा बोजूलाई देखाउँछु त, बोजू यस्तो खतरा काम गर्नुहुन्छ, हाम्रो ठुली आमा हो, उहाँ देखिरहनु भएको छ तपाईँहरूले पनि, उहाँ पर हेर्नु ल, उहाँ पर देखाउँछु। त्यहाँ यस्तो घाममा पनि काम गर्नुहुन्छ, जस्तो सुकै घाम होस् तर उहाँ चाहिँ काम गरिराख्नुहुन्छ क्या। हामीले उचाल्न सक्यौँ जस्तो भारी होइन, उहाँले उठाउन सक्नुहुन्छ, काम गरिराख्नु भएको। तपाईँलाई मजाले देखाउँछु ल, उहाँ हेर्नु खतरनाक काम गर्नुहुन्छ क्या। बेसी नबोलौँ, अब चाहिँ कामपट्टि लागौँ है त। अब चाहिँ निकाल्छु ल म सबैजनालाई। ओए भ्यान्टा भुन्टीहरू सबैजना निस्किनुपर्छ अब ल, तिमीहरू चर्नुपर्छ। तिमीहरूलाई अनमोलले भात त खुवाउँदैन, यस्तो काटेर खुवाउँदैन। यो पनि मैले हालिदिएको बिहान काटेर हेर्नु त, बिचरा अनमोल 5 बजी उठेर काम गर्छ। काट्यो हालिदियो, यो झन् सानो घाँस हालिदिएको यिनीहरूलाई मैले, यो यिनीहरूलाई भुँडी फुट्ने गरी हालिदिएको। आम्मा आज पनि तिमीहरूलाई खुवाउँछ है। आज चाहिँ अगाइरहेछ सबैजना, बिहान ड्याडीले पनि हाल्नुभयो अलिअलि होइन, अगाइरहेछ। अब यस्तै हो गाउँघरमा बसी बसी होइन। है आइज दसैँको लागि त हो बुझिस्, दसैँ त चाहिँ अर्को दसैँ कि यही दसैँमा खाने, तर म आधी 6 महिनामा काट्छु। ल बस अब निकाल्छु यिनीहरूलाई ल। ल साथीहरू एक एकवटा गर्दै ल्यायो क्या। अब एकैतालमा ल्यायो भने कोही उतापट्टि भाग्छ, कोही उतापट्टि जान्छ होइन। एक एकवटा गर्दै ल्याएँ। यो फर्स्टमा चाहिँ यसलाई ल्याइदिएको चढ्दैछ होइन। ल बस अर्को ल्याएर आउनु। घरमा फलेको फुलहरू मभन्दा चाहिँ राम्रो छ कि छैन कमेन्ट हान्नु पऱ्यो ल, गर्छ त साथीहरू। तपाईँहरू होइन, तपाईँहरू क्रक्सहरू लाउनुहुन्छ होला, चप्पलहरू महँगो महँगो चप्पल लाउनुहुन्छ होला होइन, एक्सपेन्सिभ 1000 2000 लाख करोडको चप्पल लाउनुहुन्छ होला। तर म यतिको महँगो चप्पल लाउँदैन क्या तपाईँहरू। मेरो चप्पलहरू चाहिँ कस्तो छ, ए यसो छ मेरो चप्पल। यो भनेको कोरियाबाट आएको, यो भनेको फ्रान्सबाट आएको, हिजो भर्खर आएको त्यही पनि हो। आज ओपनिङ हान्दै, त्यही पनि बाख्रा निकाल्दा ओपनिङ हानिदिएको हो। त्यही भएर साथीहरू अब अर्को निकाल्छु, हल्ला नगरौँ। मेरो भन्दा तपाईँहरू महँगो चप्पल चाहिँ तपाईँहरूले लाउनु हुँदैन ल साथीहरू, बाई बाई। म बसी बसी साथीहरू यस्तो अर्ग्यानिक आँप पनि खान पाइन्छ। टक्क आयो बजारमा गयो भने कति यहाँ झरेको कति वेटिङ। यो फेरि आँप यस्तो मिठो हुन्छ साथीहरू चाहिँ, हल्का उयो हुन्छ क्या, मतलब साह्रो साह्रोवाला चाम्रो चाम्रोवाला हुन्छ, तर मिठो चाहिँ मिठो हुन्छ क्या यस्तो आँप। अब बजारतिर गएको भए यही आँपलाई 10 रुपियाँ परिहाल्थ्यो होला, 10 रुपियाँ पनि पाउँदैन यस्तो अर्ग्यानिक आँप होइन। दबाई हालेको खानुहुन्छ तपाईँहरू त। म चाहिँ ठक्क झर्छ टिपेर सट्ट खान्छु म चाहिँ, फेरि झरेर 10 मिनट बेसी झरेको, 10 मिनट अगाडि झरेछ भने चाहिँ खान्न क्या त्यस्तो चाहिँ। ए टक्कसँगले झऱ्यो, अब यसलाई वासिङ हानेर हानिदिइहाल्छ, तपाईँहरूको अगाडि हानिहाल्छ हेर्नु ल। त्योहरू टक्कसँगले धोइदियो पनि। ए बाख्रा चुप लाग्नु त खुवाउँछु त म, पहिला आफूलाई पनि पेट पूजा गर्नु पऱ्यो नि त। आमा पुरा गुलियो रहेछ त। हजुर यो चाहिँ यो यस्तो के पाकेको होइन भन्नु छ होला कि, तर यसको यो जस्तो सुकै पाके पनि यसको कलर चाहिँ यस्तै आउँछ क्या, पुरा गुलियो हुन्छ यो चाहिँ। तर मेरो बोकाहरूलाई तपाईँलाई चिन्ता नगर्न, अलमल छ घरमा छ भने अहिले यिनीहरूलाई नि म एक एकवटा टिपेर दिन्छु यहाँ सबलाई। ल खाएँ त, मेरो जुठो खाँदैन क्या, मेरो जुठो खानलाई मान्छे तपेर मर्छ। ल त खा। ए ल अब यसले यही यसलाई दसैँको लागि चाहिँ मेरो यही हुन्छ है क्या यार। तैँले मेरो जुठो नखाएको भाइ? अँ खाएँ खाएँ खाएँ, ल खाएन त। अब यसलाई ओइ त्यसलाई म फेरि यो बाख्रालाई पनि यो बोकाहरूलाई पनि राख्दै, त्यो बोकालाई पनि राख्दै। ए यो पनि छ हाम्रो, यो चाहिँ के हो यसको, यो चाहिँ बाछा हो कि बर हो कि त्यो चाहिँ थाहा भएन मलाई पनि, त्यस्तो नलेज छैन क्या मलाई पनि। अब त बाछा बार के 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 हो, केटा र केटी हो भने यो चाहिँ केटा चाहिँ हो है, केटी चाहिँ होइन। अनि यहाँ गाई पनि छ, यो चाहिँ बाबाले बिहानै लिएर राखिदिनु भइसकेको थियो, बाबा पनि हिँड्न जानुभयो होइन। त्यसैले चाहिँ अब यसलाई पनि एकै ठाउँमा बसिरहेको चरिसक्यो क्या, त्यो भएर सार्नुपर्छ। यो चाहिँ यो पनि गाई नै हो, तर यो चाहिँ ब्याउन आँटेको छ। अनि यहाँ पनि छ अर्को हाम्रो। ए साथीहरू यस्तो छ। अब यहाँ यसलाई चाहिँ सार्नुपर्छ, सकिसकेको छ नि त। मेरो फेरि सोच के आइरहेछ भन्नु साथीहरू, यहाँ चाहिँ अब मेरो के गर्ने सोच आइरहेछ भने, अब त्यो चाहिँ अब सोच चाहिँ मेरो अब हुन्छ नि, सामान पाएँ भने चाहिँ मेरो यहाँ अब ठुलो एउटा यहाँ बिजनेस हुन आँटेको छ साथीहरू। यहाँ चाहिँ टक्कसँगले पुरा यो होल्ड कम्पाउन्ड बारेर चाहिँ मैले होइन, अब यहाँ त्यो हुन्छ नि त्यो कालो खुन भएको कालो कुखुरा, त्यस्तो कुखुरा पाल्ने सोच आइरहेछ मेरो यहाँ होइन। टक्क जालीसाली लाएर एउटा एकजना मान्छेलाई राखेर होइन, त्यस्तो सोच आइरहेछ। अब के हुन्छ, आँप खाएर सबै यतातिर च्यापच्याप भइरहेछ होला है। अब के गर्नु, ए होस् चलेका, कसले हेर्छ र मलाई, भिडियो हेर्नु पर्यो तपाईँहरूले। यहाँ फेरि यस्तो सुनसान जग्गा छ साथीहरू, यहाँ नै यतातिर घाम लागिरहेछ, यहाँ यस्तो छ आमा है, दामी छ टक्कसँगले। यहाँ चाहिँ एउटा दोकान सानो चिटिक्क परेको रेस्टुरेन्ट सेस्टुरेन्ट खोल्न पाएको छ, दामी हुन्छ क्या टक्क। सेकेन्ड बाँसघारी रेस्टुरेन्ट होइन, दामी पनि छ, नाम पनि दिइहालेँ मैले त, दामी छ है टक्कसँगले, पिसफुल छ टक्कसँगले होइन। अब चाहिँ यो बाघ गाईहरूलाई सारिदिनुपर्छ। यस्तो नै हो साथीहरू, यहाँ चाहिँ सानो एउटा बिजनेस खोल्ने सोच छ मेरो होइन, त्यही हो। अब गाईलाई पनि यहाँ बाँधिसकेको छु, यहाँ ठोकिदियो कि अघि यहाँ थियो, यहाँ चाहिँ घाम भयो क्या बेसी, यसरी कनाउँदैछ। यहाँ फेरि अलिक यतातिर ठोक्नु हुँदैन, किनभने यतातिर चाहिँ भिड पनि छ क्या, यहाँ फेरि पुरा उयो हुन्छ नि त्यो अरिङ्गलहरू पुरा यतातिर छ क्या पुरा, त्यही भएर रिस्की नै हुन्छ। यता चाहिँ भिड छ पुरा, यतातिर सबै यहीँसम्म मात्रै हो बाटो, यहाँ सबै भिड छ उतातिर। अनि त्यो अब यसलाई घाम भयो जस्तो छ, त्यो पनि ठोकिदिन्छु। ल मेरो गाई बस ल। अब यहाँ गएको साथी के फलेछ यस्तो मर्ने मर्ने च्याउ खाइदिउँ म गर्छ त। अनि घाँस चाहिँ पुरा हुन्छ क्या, किन बर्खा लाग्यो पानी झरीमा होइन, घाँसको चाहिँ कमी हुँदैन गाउँघरतिर अहिले चाहिँ। अब यसलाई नि गरिदिइहाल्छु। सँगैको मान्छे यसरी काम गर्छौँ हामी। यो चाहिँ भर्खर उठेर है।
घरमा हेर भात सब्जी पकाएर आएको मैले।
घरमा हेर भात सब्जी पकाएर आएको मैले।
कुछ भी।
साथीहरू त्यो अङ्कललाई खोज्न आएको, यहाँ राँगाहरू यहाँ छोडेको छ, मान्छे नै छैन, घरतिर गइसक्यो, खोलातिर खोज्न आइसक्यो। राँगा त यतै छ, खोइ छैन यार, घाम भएर मर्न आँटिसकेँ। मान्छेलाई किन खोजेको भनौँ न, हामीले यस्तो बनाउनलाई क्या। यो चाहिँ अब यसमा चाहिँ धानको बिरुवाहरू रोप्छ क्या यहाँ, त्यसैले खोजेको छैन हौ, अत्तो पत्तो छैन। भएन साथी, रक्सी खान आएको छ त्यो हो, अनि त्यही भएर यहाँ खोज्दै सबै घरतिर छापछाप मारिसकेको छु। यहाँ रक्सी खान आएको छ अरे बडा, अरूलाई पनि लिएर जानुपर्ने रक्सी खान बडा। फेरि डबल काम पऱ्यो हो, बडा यहाँ स्यान्ते हान्दै रहेछ, हलोहरू चाहिँ सबै उसको घरमा एकै घरमा राखेको रहेछ हो। फेरि जानु पऱ्यो साथीहरू, फेरि त्यहाँ गएर घाममा चाहिँ हिँड्नै छ यस्तो। कुछ पाने के लिए कुछ करना पर्ता है भने जस्तै क्या। अब के गर्नु, बिउ त राख्नु पऱ्यो, हलोले जोत्नुपर्छ। ए गाडीले जोत्यो भने त्यस्तो उयो हुँदैन, राम्रो हुँदैन नि त। त्यही भएर यस्तो तातो घाममा हिँडेको छ है, फ्यास्याक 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 गर्दै। ल साथीहरू अब हलो लिएर आउँछु। हलो फेरि कम त भारी छ, अहिले पो यसरी हिँड्दैछ त। अरू उहाँबाट आउँदा फेरि 15 किलो 20 किलो भन्दा बेसीको भारीको हलो लिएर आउनुपर्छ। ल साथीहरू अब चाहिँ हलो लिएर आउँछु, ब्याट्री पनि छैन, के के हुन्छ भन्दै गर्छु ल। साथीहरू पत्याउनु हुँदैन होला है, यस्तो दुःख गर्नुपर्छ गाउँमा बसेपछि चाहिँ। अब यसलाई यो बोकेर झन्डै 3 किलोमिटर हिँड्नुपर्छ। अब कम त भारी छैन यार साथीहरू, यस्तो दुखेर काल भयो काल, के गर्नु पर्यो अब होइन, काम गर्नु पर्यो यस्तो घाममा, त्यही माथि गरम छ, कत्रो लामो फेरि यो। ल साथीहरू अब सिधै घरमा पुगेर भेटौँ ल। यो बाटोमा लास्ट यस्तो दुई हजार घिचुकमा बोकेर ल्याएको, पुरा गरम छ नि यो, झनै तपाईँको 20 किलो जति छ होला। अझै छ 1 किलोमिटर जति हिँड्न, लास्ट साह्रो पारिसक्यो यहाँनिर पसिना। लास्ट यस्तो अब चाहिँ घर पुऱ्याउँछु। साथीहरू फाइनली आइपुगिसक्यो लिएर यहाँनिर। यस्तो भारी छ यो। यो बनाउन आँटेको हामीले चाहिँ यहाँ चाहिँ धानको बिरुवाहरू रोप्ने, पानी चाहिँ अघि ल्याइसक्यो अरे, पानी पनि भरिसकेछ। अब त्यो अङ्कल आउँछ, त्यो उसको राँगाले पनि अरू ठाउँतिर जोतेको रहेछ पुरा, त्यही भएर चाहिँ राँगा गल्छ भनेर चाहिँ एकछिन रेस्ट गराएर राँगालाई ल्याउने अरे। यहाँ यस्तो हुन्छ काम गर्ने मान्छेको हालत। र साथीहरू म त खाना पनि खाएको छैन, टाइम धेरै भइसक्यो, खानासाना खानुपर्छ अब। अब चाहिँ एकछिन फ्रेस हुन्छु, फ्रेस हुन्न अहिले किनकि हल्का हात खुट्टा मात्रै धुन्छु, अहिले फेरि काम गर्नुपर्छ हिलोमा, त्यही भएर आज काम धेरै छ साथीहरू। यस्तै हो गाउँघरमा अब होइन, त्यही भएर साथीहरू अल्छिनमा भेट्छु, त्यसको लागि चाहिँ अब फोन चार्ज हाल्नुपर्छ मैले। र साथीहरू अल्छिनमा भेट्छु तपाईँहरूलाई। अब सिधै लास्ट गल्यो आम्मा थेट। साथीहरू टक्क अब चाहिँ सुतेछु म त होइन, 1 घन्टा जस्तो सुतेर अनि फेरि त्यो बाजेको घरबाट पटा लिएर आएँ। र अब चाहिँ यहाँ हाम्रो अब चाहिँ मजा आउँछ साथीहरू, अब चाहिँ यस्तो दामी हुन्छ कि अब चाहिँ हिलो खेल्नुपर्छ होइन, टक्कसँगले राँगा। अब चाहिँ म यहाँ जोत्नु पर्ने छ खतरनाक। अब मैले जोतेको होइन तपाईँ ल। हाम्रो आमाले चढ्ने हेर त्यहाँ अब यो चाहिँ अब भोजपुरी स्टाइलमा चाहिँ अब हाम्रो आमाले पुरा खतरा जोत्न आँट्नु भएको छ। आमालाई दिनु त लु। अब आमाले खतरा हुन्छ साथीहरू, पानी खाँदैछ चिसो पानी। ए हाम्रो बडा चाहिँ खतरा जोत्नु तर बिमारी भएर चाहिँ नजोतेको है, नभए त तैँले यसो जोत्नु थालेको कति वर्ष भयो, सानो कति वर्षदेखिको उमेर जोत्नु थालेको?
कति वर्ष अब त?
म त अहिले 20 वर्ष पुगेँ।
20 वर्ष, 16 वर्ष।
अँ हाम्रो आमाले अब यहाँ खतरा पाराले जोत्नुहुन्छ। लु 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 लु।
आमाले पठा लगाएको। चढ्नु अरे, चढ्नु अरे।
ल साथीहरू अब चाहिँ हाम्रो यो हलो पटाएको काम सकिन आँटिसकेको छ र यसमा चाहिँ यस्तो पनि लाउनुपर्छ कि यो आली लगायो भने चाहिँ यो चाहिँ के को बिरुवा हो भने धानको बिरुवा रोप्नको लागि टक्कै यस्तोमा हिँड्नु खेल्न मजा आउँछ। यस्तो बाउसिया नि गर्नुपर्छ अब यतातिर सबै यतातिर होइन। ए रमाइलो छ, रमाइलो हुन्छ। यसरी आली लाउनुपर्छ। काकीलाई त आली लाउनु नि आउँछ कि आउँदैन हौ?
ए आरो त लागेको छ, नाइ लाउँछ अहिले लाइस त।
यस्तो के लाग्यो यो आली? यो माटो पनि तान्नुपर्छ। यहाँ काकी चाहिँ खालि काम चोर जस्तै टाइपको काम गर्नुहुन्छ। एउटा काम भने एउटा म त यसरी काम गर्छु नि, पक्को काम गर्छु नि म चाहिँ।
ए ल
यहाँ के काम गर्नु, यहाँ बसिहाल्नु भएको रहेछ। यहाँ मैले रोकाइसक्यो यहाँ उयोले गाईले। हो माटो तान भन्छु बसिरहनुहुन्छ काकी, हेर्नु न।
सबै टेर्छ यो उठाउनु पर्छ यो।
बाढी आयो यहाँ फेरि। अब कैसा था कैसा हो गया। हजुर साथीहरू, आजको लागि भिडियो यति नै। हालत हेर्नु यहाँ आउनु है, यस्तो हालत छ, बहुत काम गर्नुपर्ने छ। अझै मेरो बाख्रा पाठाहरू सार्नुपर्ने छ, आज मार्छ मम्मीले मलाई सारेको पनि छैन। अब साथीहरू आजको लागि भिडियो यति नै। See you in the next vlog. अब यस्तो भिडियोहरू पुरा इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ टाइपको गाउँ बस्तीमा अब सिजनमा होइन रमाइलो हुन्छ यतातिर। त्यही भएर भिडियो दामी दामी कन्टेन्ट हेर्नु पाउँछ। अब चाहिँ भिडियो राम्रो राम्रो हाल्छु साथीहरू होइन। र आजको लागि भिडियो यति नै र see you in the next vlog. Bye bye.